यो आत्महत्याका केसहरू बढिरहेका छन् नि होइन, यसरी चाहिँ किन बढिरहेको होला भन्ने तपाईँको केही मनमा त्यस्तो आउँछ केही कुराहरू?
आउँछ।
के कारणले केही कुराहरू छन्?
उताबाट भाषा पनि पढेर आउन्न, घरको त्यत्रो ऋण पनि धेरै हुन्छ, अनि त्यसपछि यहाँ आएर काम पनि पाउन्न, यताउता महँगी पनि धेरै छ नि त जापानमा, अनि यताउता छ, अनि सबै कुरा सोध्छन्। फेरि केही सानो सानो कुरामा अब यताउता लभ सब चलिरहेको हुन्छ, त्यो कुराको पनि प्रेसरै, घरको ऋणको पनि प्रेसरै, अनि यहाँ कामको पनि प्रेसरै, अनि टाइममा सुत्नुहुन्न, टाइममा खानुहुन्न, त्यही भएर पनि मान्छेहरू धेरै मरिरहेको हुन्छन्।
जापान ठ्याक्कै सोचे जस्तो त छँदै छैन नि होइन, म अलिकति गाह्रो गामबात्ती त गर्नै पऱ्यो होइन। गामबात्ती गऱ्यो भने राम्रो छ त भनिन्छ, त्यो देख्न बाँकी नै छ होला पक्कै पनि होइन, छ नै। अब भर्खरै 1-1.5 वर्ष भएको छ होइन, अब कतिौँ वर्ष बस्ने भनेर आएको हो नि त नेपालबाट होइन। कमाउँछु भनेर आएकाहरूलाई चाहिँ अहिले तत्कालै यतिखेरको अवस्थामा जापान हेर्ने हो भने कस्तो छ जापानमा कामको अवस्था हुनसक्छ, काम पाउने अवस्था छ कि छैन? नेपालबाट आउने स्टुडेन्टहरूले चाहिँ हेर्नुहुन्छ नि त, यो भिडियोहरू हेर्नुहुन्छ अनि प्रतिक्रियाहरू गर्नुहुन्छ कि केही कुराहरू राख्नुहुन्छ, जापानमा काम पाइन्छ पाउँदैन। तपाईँको यो अवस्थामा तपाईँले भन्नुपर्दा के छ जापानको अवस्था?
जापानमा यस्तो छ कि कोही आफ्नो राम्रो मान्छे भएपछि त मजाले पाउँछ, तर अब नेपाली हो, आफ्नो मान्छे बाहेक अरू कसैलाई पनि हेर्दैन, मतलब उतै ढलिरह भए पनि आफ्नो हो भन्ने जस्तो सङ्केत देखाउन्न नि त नेपालीले। अनि आफ्नो मान्छे भएपछि त सजिलै छ कि आफ्नो मान्छे कोही पनि नभयो भने धेरै गाह्रो छ। मतलब उताबाट आउनेले चाहिँ राम्रोसँग भाषा पढेर अलि बोल्न सिक्ने, जापानिजहरूसँग बोल्दाखेरि अलि हाँसेर मिलजुल हुने गरेर बोल्न सिक्ने गरेर आऊ भन्न चाहन्छु म, अरू केही भन्नु।
कन्भर्सेसन गर्न सक्ने, सोझो मान्छे त जापानमा टिक्नै सक्दैन यो पाराले होइन, हामीले भन्न खोजेको सन्देश नै त्यही हो नि, सोझो साझो मान्छेलाई जापानमा टिक्नै गाह्रो छ,
धेरै गाह्रो, धेरै गाह्रो। हल्का अब बोल्न नसक्ने यताउताको भएपछि त झन् धेरै गाह्रो। जापानिजहरूलाई चाहिँ अब हल्का बोल्ने हाँस्ने मान्छे चाहिएको हुन्छ नि त, राम्रोसँग गर्दाखेरि पनि हरेक कुरा गर्दाखेरि पनि जापानिजहरूलाई के चाहिएको हुन्छ कि कुनै कुरा गर्दा यस्तो यस्तो भन्दाखेरि पनि हाँसेर अब हुन्छ नि मुस्कानसहित दिँदाखेरि चाहिँ जापानिजहरूले धेरै राम्रो मान्छ कि अब मतलब केही पनि बोल्दैन, चुपचाप लागिरहेको हुन्छ, जे भन्यो त्यही गऱ्यो भने चाहिँ जापानिजहरूले अलि हेर्ने नजर पनि अर्कै अर्कै हुन्छ जस्तो फिल भयो मलाई चाहिँ। म पनि आउँदाखेरि नि भाषा नपढेर आएको थिएँ कि अहिले एक वर्ष अगाडि, अनि मलाई फर्स्टमा धेरै गाह्रो भएको थियो। म यता जा भनेपछि उता, उता जा भनेपछि यता, यो सामान ले भनेपछि उता, यताको सामान यताको सामान ले भनेपछि यता राख्थेँ कि।
नबुझ्दाखेरि
अनि अहिले चाहिँ म बुझ्छु, अहिले चाहिँ राम्रोसँग त फेरि अझ पनि पढ्न त पढ्दैन कि म पनि रुममा गएर, तर अब म्याकडोनल्डमा काम गर्ने हुनाले चाहिँ हल्का मतलब के उता बोल्छन् सबै, अनि त्यही भएर अलिक बोल्छु, यताउता गर्छु, त्यही हो, अरू त ठिकै छ।
भ्याउँदैन भाषाहरू। जस्तो हामीले नेपालबाट जस्तै।